श्री केश तेललाई जरिवाना तिराएर पुग्दैन, उत्पादन र वितरण नै रोक्नुपर्छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भ्रामक प्रचार प्रसार गरेर जनता ठगी गर्ने श्री केश तेलको उत्पादन र वितरणमा रोक लगाउनु पर्ने बताएका छन्। गुणस्तर प्रमाणका आधारहरू पेश गर्न नसकेको भन्दै काठमाडौँ महानगरपालिकाको अध्ययनले सो तेलमाथि 2 लाख रुपैयाँ जरिवाना गर्दै थप कारबाही सिफारिस गरेपछि यो तेलको गुणस्तर विवाद चर्किएको हो। यसै विषयमा सिधा कुरासँग कुरा गर्दै अध्यक्ष महर्जनले मञ्चमा पनि तेलको गुणस्तरमाथि प्रश्न उठाउँदै कैयौँ उजुरीहरू आएको बताए। आफूहरूकै उजुरीका आधारमा सो तेलमाथि नियामक निकायले जरिवाना समेत तिराइसकेको उनको भनाइ छ। नियामकबाट पटक पटक कारबाही भएको र गुणस्तरमा प्रशस्त आशंका रहेको सो तेलको उत्पादन र वितरण पूर्ण रूपले रोक लगाउनु पर्ने उनको माग छ। मञ्च सामु करिब 6 महिना अघि श्रीकेशबारे उजुरी परेको र आफूहरूले त्यसबारे वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा जानकारी गराएका थियौँ। अध्यक्ष महर्जनले भने विभागले पनि तेललाई जरिवाना गराएको छ, अन्य निकायले पनि यो तेलमाथि कारबाही चलाएका छन्। यस्तो अवस्थामा यो तेलको उत्पादन र बिक्री वितरणमा रोक लगाउनुपर्छ। अध्यक्ष महर्जनले विवादित तेलको प्रचार प्रसारमा नेपालका अधिकांश राजनीतिक दलका नेता तथा कलाकारहरू संलग्न रहेका कारण उनीहरूमाथि समेत छानबिन हुनुपर्ने बताए। देशका उच्च पदस्थ नेतादेखि हाई प्रोफाइलका कलाकार समेत प्रचार प्रसारमा संलग्न भए पनि यसको नियमन गर्ने सरकारी निकायले काम गर्नुपर्ने उनको भनाइ छ। तर तत्काल कारबाही गर्न नियामक निकाय किन चुप बसेको छ भन्ने कुराको अर्थ आफूले नबुझेको अध्यक्ष महर्जनले बताए। मञ्चका अध्यक्ष महर्जनसँग सिधा कुराले गरेको कुराकानी यस्तो छ।
तपाईँहरूलाई लाज छैन? तपाईँहरूलाई के पैसा दिएको छ र? श्री केश तेलले तपाईँहरूलाई पैसा दिएको छ र? छ भने अब चाहिँ सार्वजनिक रूपमा भन्नुहोस्, होइन भने तपाईँले यो विज्ञापन तत्कालै हटाउन लगाउनुहोस्। सार्वजनिक व्यक्तित्वहरूले यसरी चाहिँ कारवाहीमा परिसकेको उत्पादकको विज्ञापनमा बसिरहनु लाज लाग्दैन? यो श्री केश तेलको हकमा कुरा गर्दा त्यो विज्ञापन हेर्दा त कस्तो लाग्दछ भने यो कहीँ न कहीँ उपल्लो पहुँचवाला व्यक्तिहरूको सङ्गतमा रहेको छ। त्यो विज्ञापन आउने त्यो पात्रहरू उनीहरूलाई लाज लाग्दैन? कारवाहीमा परेको यो विज्ञापनमा मेरो चाहिँ जुन चित्र छ त्यसलाई हटाइदियो भन्नु सक्नु पर्थ्यो, अथवा त्यो विज्ञापन नबजाइदियो भन्नु त सकिन्थ्यो नि। प्रमाण जुटाउने ठाउँ भनेकै खाद्य प्रविधि गुण नियन्त्रण विभाग हो, वाणिज्य विभाग हो, अथवा चाहिँ तपाईँ औषधि व्यवस्था विभाग हो। तिनीहरूले त्यो हामीलाई चाहिने प्रमाण दिँदैन। प्रमाण नभइकन हामीले उजुरी गर्न जाने, अदालतमा गयो भने के हालत हुन्छ त्यो तपाईँले पनि थाहा छ, मैले पनि थाहा छ। यो तेलको हकमा कुरा गर्दाखेरि यसमा हुनुपर्ने इन्ग्रिडियन्ट्सहरू अथवा सम्मिश्रणहरू जुन यो मापदण्ड अनुसार हुनुपर्ने थियो त्यो परिधिभित्र यो छ छैन भने कतैबाट पनि प्रमाण उसले आफूलाई गर्न सकिएको छैन। वास्तवमा यो श्री केश तेलको कुरा एउटा एक हिसाबले यसलाई चाहिँ अब प्रसाधनको सामग्री पनि भन्न मिल्यो, किनभने खाने त होइन, किन ऊ आफूले खाने भनेको छैन, जो उत्पादक हो जो वितरक हो त्यसले नै भनेको छैन यो प्रसाधनको हो, कपालमा लगाउने टाउकोमा लगाउने तेल भनेको छ। अब यो तेलको बारेमा म कहाँ गुनासो आएको करिब करिब हाम्रो संस्थामा आएको झन्डै झन्डै 6-7 महिना भइसकेको थियो र त्यो बेलामै हामीले वाणिज्य विभागलाई अनुगमन गरी कारवाही गरी पाऊँ भनेर हामीले भनेका थियौँ र त्यो लगत्तै वाणिज्य विभागले अनुगमन पनि गरियो। अब कतैबाट सूचना पाएर हो वा के हो वा चाहिँ वाणिज्य विभागले पत्तो नपाएर हो, त्यो मेसो पाउन सकिएन। अर्थात् बजारमा त थिएन यो अनलाइन बिजनेसमा आएको थियो सुरुमा। तर अहिले काठमाडौँ महानगरपालिका र वाणिज्य विभागले छुट्टा छुट्टै बेग्ला बेग्लै समयमा गरिएको अनुगमनले काठमाडौँ महानगरपालिकाले यसलाई 2 लाख रुपियाँ जरिवाना गरियो भने वाणिज्य विभागले यसलाई 50,000 रुपियाँ जरिवाना गरिसकेको अवस्था छ। र हामीले पनि के भनेका थियौँ भने यो तेलको हकमा कुरा गर्दाखेरि यसमा हुनुपर्ने इन्ग्रिडियन्ट्सहरू अथवा सम्मिश्रणहरू जुन यो मापदण्ड अनुसार हुनुपर्ने थियो होइन, खाद्य प्रविधि गुण नियन्त्रण विभागले एउटा यो मापदण्ड तोकेको छ तेलको बारेमा। त्यो वास्तवमा खाद्य तेलको रूपमा मापदण्ड तोकिएको एउटा छ, ओलिभ ओइलको के हो गुणस्तर, वा चाहिँ जैतुनको तेलको गुणस्तर के हो भनेर प्रश्न तोकिएको छ। त्यो परिधिभित्र यो छ छैन भने कतैबाट पनि प्रमाण उसले आफूलाई गर्न सकिएको छैन। यद्यपि ऊ आफूले के छ भने यो त गुणस्तरीय छ भनेर भनिराखेको दाबी गर्दै गरेको अवस्था छ। यसरी अनाधिकृत रूपमा जसरी उसले आफूलाई आफ्नो वस्तुको बारेमा दाबी गरेर आम उपभोक्ताको हित विपरीत काम गर्दै आएको छ, त्यो नै उसको अपराध हो, एउटा कुरा। अर्को कुरा, उपभोक्ता संरक्षण ऐन 2075, खाद्य स्वच्छता ऐन 2081 र अन्य प्रचलित कानुनको हकमा पनि यो कुरा लागू हुँदैन। अर्थात् यी कानुनहरू उसले चाहिँ उल्लङ्घन गरेको अवस्था छ। उसले चाहिँ सिधै नियमन निकायमा चाहिँ उसले स्वीकृति लिनुपर्ने थियो सौन्दर्य प्रसाधनको रूपमा हो भने, अथवा चाहिँ यसलाई चाहिँ टाउको दुखाइ निको हुन्छ वा चाहिँ कालो हुन्छ भने त्यसलाई चाहिँ औषधि व्यवस्था विभागमा जानुपर्ने हो कि होइन, खाद्य प्रविधा गुण नियन्त्रण विभागमा जानुपर्ने हो कि वाणिज्य विभागमा जानुपर्ने। कहीँ न कहीँ यो तेलको बारेमा उसले चाहिँ एउटा गुणस्तरीयता प्रमाणित गरेको हुनुपर्ने थियो, त्यो गरेको पाइएको छ। जब गुणस्तरीय प्रमाणितै गरेको छैन, नेपाल सरकार समक्ष गएर उसले गुणस्तरीयता प्रमाणित गरेको छैन, ऊ आफैले आफूलाई यो तेल गुणस्तरीय छ भनेर उपभोक्तालाई ढाँट्न पाइँदैन। उपभोक्ता संरक्षण ऐन 2075 के भन्छ भने ढाँटेको छलेर यदि व्यापार गर्छ भने त्यो अपराध हो भनेको छ। त्यस्तो अपराध गर्नेलाई यो 2 लाख रुपियाँ त जरिवाना नै भयो र पटक पटक उसले जरिवाना भर्दै गयो भने नेपाल सरकारले के पनि गर्न सकिन्छ भने उसको दोकान प्रतिष्ठान र उसको उत्पादन 3 महिनाको लागि निलम्बन गर्न सकिन्छ अथवा चाहिँ त्यो 3 महिनाको लागि उत्पादन बन्द गराउन सकिन्छ, वितरणमा रोक लगाउन सकिन्छ। तर त्यो गरेको पाइएको छैन। मलाई अचम्म लागिरहेछ, जब दुई दुईवटा नियमन निकायहरूले यसलाई चाहिँ कारवाहीको दायरामा ल्याइसकेपछि पनि सम्बद्ध चाहिँ सरकारी निकायहरू चुपो लाएर बसेको देख्दाखेरि मलाई अचम्म लागिरहेछ। एकातिर यो कुरा छ भने अर्कोतिर के छ भने यो श्रीकेश तेलको हकमा कुरा गर्दा जो विज्ञापन बजारमा आइरहेछ त्यो विज्ञापन हेर्दा त कस्तो लाग्दछ भने यो कहीँ न कहीँ उपल्लो पहुँचवाला व्यक्तिहरूको सङ्गतमा रहेको छ। यसका उत्पादक होस् वा वितरक होस् वा चाहिँ विक्रेता होस्, जो बजारमा जसले ल्याइरहेको छ यो तेल, यो तेलको मालिकको उठबस कहीँ न कहीँ ठुलो व्यक्तिको हातमा छ, ठुलो व्यक्तिसँग छ। अर्थात् नेपालमा मैले यस्ता तेलहरू जति पनि बेच्न सक्छु भनेर आँटै गरेर आएको जस्तो मलाई महसुस भइराखेको छ। त्यही कारणले म के भन्न चाहन्छु भने आम नेपाली उपभोक्ताहरू, यो टेलिभिजन हेरिराख्नुभएका दर्शकलाई म के भन्न चाहन्छु भने तपाईँहरू यस्ता भ्रमित गर्ने खालका विज्ञापन हेरेर त्यसको गुणस्तरीयता प्रमाणितै नभएको कुरालाई पत्याएर तपाईँहरूले यो उपभोग गर्नुभयो भने तपाईँको पैसा त नाश भयो भयो, तपाईँको स्वास्थ्यमा पनि ठुलो हानिकारक हानि हुन सक्छ। त्यसमा तपाईँहरू सचेत हुनुपर्छ। तपाईँहरू सचेत भएन भने तपाईँको पैसा पनि गयो, तपाईँको ज्यान पनि जोखिममा पर्न सक्छ। कपालमा लाउने तेल हो त अन्त लाउने होइन, नाइटोमा लाउने, छातीमा लाउने, पीठमा लाउने, घुँडामा लाउने तेल होइन यो। एकदम संवेदनशील क्षेत्रमा लगाउने तेल भएको कारणले तपाईँहरू सचेत हुनैपर्दछ। सचेत भएर यस्ता चाहिँ वस्तुहरूको उपभोगबाट तपाईँहरू टाढै रहनुपर्छ भन्ने मैले आग्रह पनि गर्न चाहन्छु। हामी उपभोक्ता अधिकार कर्मी संस्थाहरू भनेको सबैभन्दा पहिले आवाज उठाउने हो। आवाज बेलैमा उठाएको छ, त्यतिले पुगेन। हामीले गुनासो गर्नेसम्म गुनासो गर्न जहाँ गुनासो गर्नुपर्ने त्यहाँ पनि गुनासो गरेको अवस्था छ। गुनासो गरेकै कारणले तपाईँले भन्नुभयो जस्तै कारवाहीको दायरामा आएको छ नि। अब कारवाहीको दायरामा आइसकेपछि पनि जसै तपाईँको यो रेडियो टेलिभिजनमा यो विज्ञापन आइरहेछ नि, त्यो विज्ञापन आउने त्यो पात्रहरू जो यो देशको जिम्मेवार नागरिकको रूपमा, देशको सञ्चालकको रूपमा रहेका व्यक्तित्वहरू पनि हुनुहुन्छ नि, भद्र भलाद्मीहरू हुनुहुन्छ, म यसरी भन्छु, उनीहरूलाई लाज लाग्दैन? मेरो चरित्र हत्या हुने गरी अथवा चाहिँ यो कारवाहीमा परेको यो विज्ञापनमा मेरो चाहिँ जुन चित्र छ त्यसलाई हटाइदियो भन्नु सक्नु पर्थ्यो, अथवा त्यो विज्ञापन नबजाइदियो भन्नु त सकिन्थ्यो नि। के कारणले हो त्यो उहाँहरूले त्यो भन्न सकिरहेछन्? पहिलो कुरा यो राष्ट्रिय उपभोक्ता मञ्चको त कुरा परेछ, हामीले जे गर्नुपर्ने गरिसक्यौँ, तर गर्नुपर्ने मान्छेले गरेन।
तिनीहरूले त अझ के पनि भन्नुपर्ने थियो भने नियमन निकायहरूले ए तिमीहरूले राम्रो काम गर्यो, अब त्यसलाई हाम्रो पनि बदनाम गरिरहेको छ, हाम्रो चरित्रमाथि पनि बदनाम गरिरहेको छ, त्यो कारणले यो तत्कालै यो उत्पादकमाथि कारवाही गर्नु, यो वितरकमाथि कारवाही गर, यसलाई तत्कालै बन्द गर भन्नु पर्दैन। मैले तपाईँसँगै प्रति प्रश्न गर्न चाहेँ, तपाईँ मार्फत ती नेताहरू ती व्यक्तित्वहरूमाथि मैले प्रश्न गर्न चाहेँ, तपाईँहरूलाई लाज छैन? तपाईँहरूलाई के पैसा दिएको छ र? श्री केश तेलले तपाईँहरूलाई पैसा दिएको छ र? छ भने अब चाहिँ सार्वजनिक रूपमा भन्नुहोस्, होइन भने तपाईँले यो विज्ञापन तत्कालै हटाउन लगाउनुहोस् न। सार्वजनिक व्यक्तित्वहरूले यसरी चाहिँ कारवाहीमा परिसकेको उत्पादकको विज्ञापनमा बसिरहनु लाज लाग्दैन? पहिलो कुरा तपाईँले यो बुझ्नुपर्छ कि मैले यसरी भन्न चाहेँ होइन। अब यो यसो छ, तपाईँले फेरि चाहिँ उपभोक्ता मञ्च के अब उपभोक्ता मञ्चलाई गएर कुट्ने, हेर्नुहोस् है, त्यो नेताहरूलाई कुट्ने, त्यो भद्र भलाद्मीलाई कुट्ने कि अथवा त्यो उत्पादकलाई कुट्ने जाने, त्यो त मिलेन। कानुनी कुरामा मैले भनिहालेँ नि, कानुनी कुरामा के लेखिएको छ भने कानुनमा उपभोक्ता संरक्षण ऐन 2075 अनुसार हामी जानुपर्दछ। उपभोक्ता अदालत छ र अहिले सरकारले गठन गर्छु भने के तपाईँको अहिले अब भन्नु त भनिरहेछ, एक महिनाभित्रमा हामी उपभोक्ता अदालत गठन गर्छु भनिरहेछ। अब त्यो एक महिना भनेको 20-25 दिन त गइ नै सक्यो, 5-6 दिनमा त्यो आउला भन्ने सम्भावना पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले गुनासोसम्म गर्ने हो, गुनासो गरिसकेको छ, गुनासो गरेको कारणले कारवाही परिसकेको छ। त्यही कारणले उपभोक्ता मञ्चले गरेको छैन भन्न मिलेन। अदालतमा जाँदाखेरि मैले सबैभन्दा पहिला मेरो चाहिँ अब मेरो भनेको व्यक्तिगत मेरो होइन है, हामी उपभोक्ता अधिकार कर्मीहरू अथवा चाहिँ हामी हाम्रो संस्थाहरूलाई के प्रब्लम छ भने प्रमाण कहाँबाट जुटाउने? प्रमाण जुटाउने ठाउँ भनेकै खाद्य प्रविधि गुण नियन्त्रण विभाग हो, वाणिज्य विभाग हो, अथवा चाहिँ तपाईँ औषधि व्यवस्था विभाग हो। तिनीहरूले त्यो हामीलाई चाहिने प्रमाण दिँदैन। सबैभन्दा दुर्भाग्य किन दिँदैन? तपाईँ अघि नै लाज पचाएकाहरू भन्ने छ नि, ती लाज पचाएकाहरूले दिन लगाउँदैन। अनि कहाँबाट हामीले प्रमाण पाउनु? प्रमाण नभइकन हामीले उजुरी गर्न जाने, अदालतमा गयो भने के हालत हुन्छ त्यो तपाईँले पनि थाहा छ, मैले पनि थाहा छ। त्यो कारणले हामीले हदैसम्म हामी गइसकेका छौँ। यदि उपभोक्ता अदालत भइदिएको भए हामी सुरुमै गइसक्थ्यौँ। यो गुनासो गर्नुभन्दा अगाडि नै हामी चाहिँ अदालतमा सिधै गएर यस्ता चाहिँ भ्रमित गर्ने खालका उत्पादक वा वितरकमाथि कारवाही गरी पाऊँ भनेर जान्थे।